नमस्कार, तपाईहरू सहारा पार्टी टिभी हेर्दै हुनुहुन्छ। अब समाचार सुन्नुहोस्। सत्तारूढ दल नेकपामा भैँसीपाटी गठबन्धन बिउतिने संकेत देखिएको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँगको कम्प्याक्ट सम्झौता संसदघाट अनुमोदन गर्ने नगर्ने विषयमा फेरि नेताहरूबीच ध्रुवीकरण सुरु हुँदै गर्दा भैँसीपाटी गठबन्धन बिउतिन खोजेको हो। यो गठबन्धन प्रधानमन्त्री केपी ओली विरुद्ध पार्टीको बहुमत सचिवालय सदस्यले निर्माण गरेको भनेर चर्चित रहेको छ। उपाध्यक्ष वामदेव गौतम निवास भैँसीपाटीमा पुस 23 गते प्रधानमन्त्री ओलीलाई पार्टी र सरकारबाट अप्ठ्यारो पार्ने गरी नेकपाका 9 सचिवालय सदस्यमध्ये बहुमत 5 जनाले मोर्चाबन्दी गरेका थिए। सरकार र पार्टी सञ्चालनमा अध्यक्ष तथा प्रधानमन्त्री ओलीको कार्यशैलीसँग विमति जनाउँदै अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम र प्रवक्ता नारायणकाजी श्रेष्ठले मोर्चाबन्दी गरेका हुन्। उनीहरूले वैशाख 17 गतेको सचिवालय बैठकमा ओलीको राजीनामा समेत माग गरेका थिए। त्यसपछि ओलीले गौतमलाई संघीय संसदमा लैजाने र कोरोनापछि आफूले राजीनामा दिई आफू पछिको प्रधानमन्त्री बनाउनेसम्मको नयाँ अस्त्र फ्याँकेर तोडिएका थिए। ओलीको उक्त अस्त्रमा परी गौतमले आफ्नो निवासमा निर्माण भएको भैँसीपाटी गठबन्धन छोडेर ओलीलाई साथ दिएका थिए। गठबन्धनकै कारण ओलीले प्रतिनिधि सभाको सभामुखमा आफ्नो इच्छा विपरीत अग्नि सापकोटालाई स्वीकार गर्नु परेको थियो। त्यति मात्र होइन, राष्ट्रिय सभामा उपाध्यक्ष गौतमलाई पठाउनेदेखि संविधान संशोधनका लागि कार्यदल बनाउने, एमसीसीमा अध्ययन कार्यदल पार्टीभित्रै बनाउने सम्मका निर्णय स्वीकार गर्न बाध्य हुनु परेको थियो। त्यसका कतिपय निर्णय भत्काउन प्रधानमन्त्री सफल भएका थिए। फेरि त्यही गठबन्धन बिउतिएको चर्चा नेकपामा हुन थालेको छ। एमसीसी स्वीकार गर्ने कि नगर्ने विषयमा शीर्ष नेताहरूकै बीचमा ध्रुवीकरण बढ्दो छ। उपाध्यक्ष गौतमले एमसीसीका विषयमा आफू प्रधानमन्त्रीसँग नरहेको आफ्नो निजी सचिवालय मार्फत सार्वजनिक गराउन लगाएपछि गठबन्धन पुनः मजबुत हुन थालेको देखिएको हो। गौतमका प्रेस सल्लाहकार विश्वमणि सुवेदीले बिहिबार सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्रीसँग एमसीसी लगायतका विभिन्न निर्णयमा गौतम साथमा नरहेको प्रस्टाएका छन्। कमरेड केपी ओलीका कार्यशैलीमाथि पार्टी नेतृत्वभित्रै अनगिन्ती असहमति छन्, समयक्रममा ती बाहिर आउनेछन्। कमरेड वामदेव यही कित्तामा अडिग हुनुहुन्छ, सुवेदीले लेखेका छन्। एमसीसी सहितका विभिन्न निर्णय प्रक्रियामा उहाँ गौतम प्रधानमन्त्रीको साथमा हुनुहुन्न। सुवेदीले उपाध्यक्ष गौतमको कित्ता यसले बेला प्रष्ट छुट्याइदिएका छन् कि जुन बेला गौतम अध्यक्ष प्रचण्डसँग भेट गरेर खुमलटारबाट बाहिरिएका थिए। गौतमले बिहिबार बिहान अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेट गरेपछि सुवेदीले सामाजिक सञ्जालमा त्यस्तो प्रतिक्रिया दिएका हुन्। उहाँले आफ्नो धारणा स्पष्ट पारिदिनु भनेपछि मैले त्यही आधारमा सामाजिक सञ्जाल मार्फत उहाँको धारणा प्रष्ट पारिदिएको हुँ, सुवेदीले भनेका छन्। अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता खनाल नेपाल र प्रवक्ता श्रेष्ठ ओलीको कार्यशैली विरुद्ध एउटै कितामा उभिएका छन्। यसैमा थपिन आइपुगेका छन् फेरि अर्का गौतम पनि। वैशाख 17मा अचानक प्रधानमन्त्रीले फ्याँकेको अस्त्रमा लागेर गौतमले धोका दिएको सुझावमा ओली इतर ती नेता रहेपछि गौतमले आफ्नो कित्ता स्पष्ट पारेर विश्वास दिलाउन पनि त्यस्तो सन्देश सचिवालय मार्फत दिन खोजेको चर्चा नेकपामा छ। एमसीसी प्रकरण लगायतका विषयमा छलफल गरेर नेकपाले 10 असारमा स्थायी समिति बैठक बोलाएको छ। पार्टी बैठक बोलाए पनि एमसीसीका विषयमा पार्टी निर्णयका आधारमा चल्ने या संसदमा पुगिसकेको एमसीसी सम्झौतामा संसदलाई नै निर्णय गर्न दिने भन्नेमा ओली र प्रचण्डबीच समझदारी जुटेको छैन। बुधबार पनि यही विषयमा ओली र प्रचण्डबीच विवाद भएको खुमालटार स्रोतले जनाएको छ। ओली एमसीसी संसदको सम्पत्ति बनिसकेकाले सिधै संसदबाट निर्णयमा लैजानुपर्ने अडिग रहेको देखिन्छन्। प्रचण्ड पार्टीमा छलफल गरी पार्टीले जे निर्णय दिन्छ त्यही आधारमा अगाडि बढ्नुपर्ने अडानमा छन्। बुधबार बालुवाटारमा ओली र प्रचण्डबीच भएको छलफलमा स्थायी समिति बैठक बोलाउने समझदारी जुटे पनि एमसीसी निर्णयको जिम्मा पार्टीको हुने या संसदको भन्नेमा भने विवादै कायम रहेको थियो। ओली इतर समूहका नेताहरूले बैठक बिहिबार प्रचण्ड निवास खुमालटारमा बसेको थियो। त्यसमा गौतमको भूमिका र ओलीका आगामी रणनीतिबारे नेताहरूले छलफल गरेको स्रोतले बताएको छ। बिहिबार दिउँसो 1:45 बजेदेखि प्रचण्ड निवासमा वरिष्ठ नेता खनाल, नेपाल र प्रचण्डबीच छलफल भएको थियो। गौतम भने बिहानै प्रचण्डसँगको छलफलमा रहेकाले त्यसमा सहभागी भएका थिएनन्। प्रवक्ता श्रेष्ठ संसदमा रहेका कारण सहभागी भएका थिएनन्। एमसीसी सम्झौता गत वर्ष नै सरकारको संसदमा दर्ता गराइसकेको छ। आफ्नै पार्टी नेकपाभित्र चर्को विवाद भई आफू अप्ठ्यारोमा परेपछि ओलीले यसलाई पार्टीको निर्णयभन्दा संसदलाई महत्त्व दिएर संसदको सम्पत्ति बनाउनु पर्नेमा जोड गरिरहेका छन्। बिहिबार राष्ट्रिय सभामा पनि ओलीले यस विषयमा अनावश्यक भ्रम नछर्न नेताहरूलाई आग्रह गरेका थिए। यो बिजनेस अगाडि बढोस् भन्ने सरकारको चाहना हो। हाम्रो राजनीतिक विमतिहरू छन् भने त्यो पार्टीभित्रका कुराहरू भए, तर संसदमा सरकारले बिजनेसका रूपमा लगेको अब संसदले नै पास वा फेल जे गर्छ त्यसैले गर्नुपर्छ भन्नेमा म दृढ छु। त्यहाँ साथीहरूलाई कहाँ कहाँ भोट हाल्छन् त्यो बरु छोडेर जान सकिन्छ, ओलीको चाहना उद्धृत गर्दै उनका एक सल्लाहकारले भने। तर यस विषयमा पार्टीले गर्ने निर्णय छल्न खोजे प्रधानमन्त्रीलाई पुनः अप्ठ्यारो पार्ने तयारी इतर समूहहरूको देखिन्छ। ओली इतर नेताले ओलीको सरकार सञ्चालन कार्यशैलीसँग विमति जनाउँदै आवश्यक परे सामूहिक प्रतिवाद गर्ने तयारी समेत गरेका छन्। गौतमका प्रेस सल्लाहकार सुवेदीले भने पार्टीका संस्थागत निर्णय कार्यान्वयन नहुने, सरकार र पार्टी अलग किसिमले चल्ने खोजेमा पार्टी नेताहरूको छुट्टै सामूहिक प्रतिक्रिया दिनेछन्। त्यसको तयारीमा नेताहरू छन्। त्यो आवश्यक परे स्थायी समिति बैठक अगाडि पनि आउन सक्ने देखिएको छ। स्थायी समिति सदस्य मातृका यादवले भने प्रधानमन्त्रीले पार्टी र सरकार सञ्चालन कमजोर देखिएपछि अब यी विषय स्थायी समितिमा छलफल हुने बताएका छन्। स्थायी समिति बैठक तय भएको छ। एमसीसी लगायतका विषय अब पार्टी बैठकमा छलफल हुन्छ। त्यसले जे निर्णय दिन्छ त्यही आधारमा सरकार चल्नुपर्छ। चलेन भने के गर्ने भन्नेमा त्यसपछि भने सामूहिक प्रतिक्रिया नेताहरूले दिन सक्नुहुनेछ, यादवले भनेका छन्। एकपछि अर्को ठूला अनियमितताका घटनामा सरकार जोडिँदा प्रमुख प्रतिपक्षी दल निकै खोजी भएको छ। कतिपयले त सामाजिक सञ्जालमा प्रतिपक्षी हराएको सूचना भन्दै व्यङ्ग्य नै गरेका छन्। सरकारलाई जवाफदेही बनाउन प्रतिपक्षीले खबरदारी गर्नुपर्नेमा सत्ता सहयात्री जस्तै बनेको आरोप लाग्यो, जसले आफ्नो भूमिकालाई सशक्त र सक्रिय बनाउन थालेको छ। कोरोना नियन्त्रण र सीमाका विषयमा काङ्ग्रेसको भूमिकालाई लिएर धेरैले बल्ल प्रतिपक्षी देखिन र सुनिन थालेको टिप्पणी गर्न थालेका छन्। पहिला सकेसम्म निर्णय नै नगर्ने, गरे पनि ढिलो गर्ने खालको समस्या काङ्ग्रेसमा थियो। निर्णय प्रक्रिया र निर्णय दुवै विवादित बन्ने गरेका कारण काङ्ग्रेसको नकारात्मक छवि बन्दै आएको थियो। राजनीतिक विश्लेषक गेजा शर्मा वागले भन्छन्, अहिले काङ्ग्रेस सक्रिय भएको छ, समयमै निर्णय सही निर्णय गर्न थालेको छ, जसले आम जनताका बीचमा सकारात्मक सन्देश गएको छ। नेपालमा लकडाउन सुरु भएपछि काङ्ग्रेस केन्द्रीय कार्य समिति बैठक 3 पटक बसेको छ। त्यही बैठकबाटै नयाँ नक्साबारे संविधान संशोधनका पक्षमा काङ्ग्रेसले औपचारिक निर्णय गर्यो। कोभिड-19 नियन्त्रणका लागि पनि सरकारलाई पटक पटक रचनात्मक दबाब दिँदै आएको छ। यसैबीच पार्टी पदाधिकारी बैठक पनि पटक पटक बसेको छ। काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँड आफ्नो पार्टी सुरुदेखि नै जिम्मेवार प्रतिपक्षको भूमिका निर्वाह गर्दै आएको दावी गर्छन्। हामी अहिले मात्र सक्रिय भएका भन्ने होइन, काङ्ग्रेसले सधैँ विषयवस्तु उठाउँदै आएको हो, प्रमुख सचेतक खाँड भन्छन्। अहिले कोभिड-19 र सीमाका विषयमा हामीले सदन र पार्टीमा उठाएका विषयहरू सञ्चार माध्यमको प्राथमिकतामा परे, जसले गर्दा जनताका बीच हाम्रा कुरा पुगे। भारतले नेपालको भूमि मिचेर राजनीतिक तथा प्रशासनिक नक्सा जारी गर्ने बित्तिकै काङ्ग्रेस सभापति शेरबहादुर देउवाले तत्कालीन भारतीय राजदूत मन्जित सिंह पुरीलाई टेलिफोन मार्फत ध्यान आकर्षण गराएका थिए। त्यति बेला काङ्ग्रेसले नेपाल सरकारलाई कालापानी, लिपुलेख र लिम्पुवाधुरासहितको भूमि समेटेर नयाँ नक्सा जारी गर्न माग गरेको थियो। संविधान संशोधनका विषयमा काङ्ग्रेसले समयमै निर्णय नगरेको भए पार्टीका लागि ठूलो सङ्कटको अवस्था आउन सक्दथ्यो। संशोधनको विरुद्ध जान काङ्ग्रेसलाई ठूलो दबाव पनि थियो, विश्लेषक वागले भन्छन्। तर त्यसलाई व्यवस्था गर्दै काङ्ग्रेसले समयमै निर्णय गर्यो। यसले गर्दा पार्टी कार्यकर्ता र आम जनतामा उत्साह ल्याएको छ। उनी कोरोना नियन्त्रणका सन्दर्भमा अन्य पार्टीभन्दा काङ्ग्रेसको सक्रियता बढिरहेको दावी गर्छन्। सत्तारूढ दल र सरकारभन्दा पनि काङ्ग्रेस बढी प्रोटेक्टिभ छ। पार्टीका तर्फबाट विश्वप्रकाश शर्माको भूमिका र संसदमा गगन थापाको भूमिका महत्त्वपूर्ण रह्यो। उनी भन्छन्, यसले काङ्ग्रेसमा युवाको निर्णय प्रक्रियामा हस्तक्षेपकारी भूमिका बढ्दै गएको प्रष्ट हुन्छ। काङ्ग्रेसको कोभिड-19 का कारण अर्थतन्त्रमा परेको असर अध्ययन गरी पार्टीलाई प्रतिवेदन बुझाउन पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतको संयोजकत्वमा अर्थतन्त्र केन्द्रित विशेष समिति गठन गरेको थियो। समितिले अर्थतन्त्रमा परेको प्रभाव र सरकारले गर्नुपर्ने कामका बारेमा विस्तृत प्रतिवेदन पार्टीलाई बुझाइसकेको छ। समितिमा पार्टीका तर्फबाट अर्थमन्त्री बनेका र पूर्व राष्ट्रिय योजना आयोगका उपाध्यक्ष सदस्य रहेका थिए। काङ्ग्रेसले उद्योगपति एवं सांसद विनोद चौधरीको संयोजकत्वमा लगानी, पूर्वाधार र रोजगार दृष्टिकोण एवं दिगो परियोजना विशेष समिति गठन गरेको छ। पार्टी निकट उद्योगी व्यवसायी सम्मिलित समितिले लगानी र पूर्वाधारका क्षेत्रमा कोरोनाले पारेको प्रभावबारे अध्ययन गरेर पार्टी सभापति शेरबहादुर देउवालाई प्रतिवेदन पनि बुझाएको छ। त्यस्तै कोरोना नियन्त्रणमा सरकारका गतिविधि र नागरिक समस्याबारे अध्ययन गर्न सह महामन्त्री डाक्टर प्रकाश शरण महतको संयोजकत्वमा कोभिड-19 अनुगमन समिति पनि गठन गरेको छ। कोरोना नियन्त्रणमा सरकारमै रहेको जनाउँदै आएको काङ्ग्रेसले सरकारको कार्यशैलीप्रति असन्तुष्ट जनाउँदै सडक र सदनबाट दबाब दिने नीति लिएको छ।
सरकारलाई दबाब दिने पछिल्लो केन्द्रीय कार्यसमिति बैठकको निर्णयअनुसार काङ्ग्रेसले मंगलबार देश र विदेशबाट प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको थियो। संघीय संसदका तर्फबाट प्रमुख सचेतक खाँडको नेतृत्वमा प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको थियो। 77 जिल्लामा प्रमुख जिल्ला अधिकारी मार्फत प्रदेश संसदीय समितिले 7 प्रदेशका मुख्यमन्त्रीलाई र विदेशस्थित जनसम्पर्क समितिले दूतावास मार्फत कोरोना नियन्त्रणमा सरकारलाई जिम्मेवार बन्न ध्यान आकर्षण पत्र बुझाएको हो। त्यस्तै काङ्ग्रेस संसदीय दलले बुधबार संघीय संसदमा कोरोना नियन्त्रणबारे ध्यान आकर्षण प्रस्ताव दर्ता गरेको छ। सरकारलाई संसदप्रति जवाफदेही बनाउन र कोरोना नियन्त्रणमा भएका काम कारबाहीबारे संसदमा जानकारी गराउन काङ्ग्रेसले संसदमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरेको हो। कालापानी, लिपुलेख र लिम्पुवाधुरासहितको नेपालको नयाँ नक्साले संवैधानिक र कानुनी मान्यता पाएको छ। संघीय संसदका दुवै सदनले सर्वसहमत पारित गरेको संविधान संशोधन विधेयकलाई राष्ट्रपति विद्यादेवी भण्डारीले बिहिबार प्रमाणीकरण गरेकी हुन्। यससँगै मुलुकले चुच्चे नक्सा तत्कालै लागू भई प्रयोगमा आइसकेको छ। संसदको माथिल्लो सदन राष्ट्रिय सभाको बिहिबारको बैठकले लिम्पुवाधुरासहितको नक्सा संविधानको अनुसूचीमा राख्ने संविधान संशोधन विधेयक सर्वसहमत रूपमा पारित गरेको थियो। प्रतिनिधि सभाले शनिबार सर्वसहमत पारित गरेको उक्त विधेयक राष्ट्रिय सभाले पनि पारित गरेको सूचना बिहिबार प्रतिनिधि सभा बैठकमा सुनाइएको थियो। दुई सदनबाट पारित भएपछि सभामुख अग्नि सापकोटाले विधेयकलाई प्रमाणित गरेर राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पठाएका थिए। राष्ट्रिय सभा बैठकमा उपस्थित 57 जना सबै सांसदले विधेयकको पक्षमा मतदान गरेका थिए। 59 सदस्यीय राष्ट्रिय सभामा एक सिट खाली छ। मत बराबर भए मात्र निर्णायक मत दिन पाउने व्यवस्थाका कारण अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले मत दिन पाएनन्। विधेयक पारित हुन दुवै सदनबाट 2/3 मत चाहिन्छ। भारतले झन्डै 60 वर्षदेखि अतिक्रमण गरेका कालापानी, लिपुलेख र लिम्पुवाधुरा समेटेर सरकारले जेठ 5 मा नयाँ नक्सा जारी गरेको थियो। संविधानको अनुसूचीमा रहेको निशान छापभित्रको नक्सा सच्याउन सरकारले जेठ 9 मा संशोधन विधेयक दर्ता गरेको थियो। संसदका दुवै सदनमा दलहरूको राष्ट्रियता, स्वाधीनता, सार्वभौमसत्व र राष्ट्रिय अखण्डताका पक्षमा अभूतपूर्ण एकता रहेको सन्देशसहित विधेयकलाई सर्वसहमत रूपमा पारित गरेका हुन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बाहाम्फेले संशोधन विधेयक पारित गर्न राखेको प्रस्तावलाई राष्ट्रिय सभाले सर्वसहमत रूपमा पारित गरेको हो। त्यसअघि विधेयकमाथि भएको दफावार छलफलमा सत्तासीन नेकपाका प्रवक्ता एवं पूर्व परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले भारतले अतिक्रमित भूमिबाट आफ्ना सेना, सुरक्षाकर्मी र अरू प्रशासनिक संरचना हटाउनु पर्ने माग गरेका थिए। उनले दुई देशबीचको सम्बन्ध नकारात्मक हुन नदिन भारतले तत्काल वार्ताको बाटो समात्नुपर्ने औँलाएका हुन्। विपक्षी दलका नेता राधेश्याम अधिकारीले नेपाल भारत सीमाको विवादमा भारतले घिउ थपेको बताएका थिए। नेपालले वार्ताका लागि आग्रह गरिरहेका बेला भारतले नयाँ नक्सा जारी गर्ने र बाटो बनाउने काम गरेर विवादमा घिउ थपेको अधिकारीको दावी थियो। सीमा विवादबारे भारत र नेपालबीच वार्ता र संवादको विकल्प नभएको पनि अधिकारीले बताएका थिए। निशान छापा नेपालको नक्सा गलत रहेको समाचार अन्नपूर्ण पोस्टले प्रकाशन गरेको थियो। लिम्पुवाधुरासम्म समेटिएको नक्सा पोस्टमै प्रकाशन गरिएको थियो। त्यसपछि सरकारले नयाँ नक्सा सार्वजनिकमा गर्नको लागि पहल थालेको हो। हस्त अहिलेको लागि सहारा पार्टी टिभी समाचार यति नै। तपाईँहरू भने हामीसँगै रहनुहोला। नमस्कार।